सम्बन्ध टुक्राएर यसले परमेश्वरसँग बदला लिने इच्छा गर्यो र अदनको बगैँचामा सर्प मार्फत फल खानको लागि हाम्रो जिजुमुवा हवालाई यसले उक्साए। उहाँले पनि दुष्ट आत्माकै कुरा सुन्नुभयो र आफूले पनि फल खानुभयो, आफ्नो पतिलाई पनि फल दिनुभयो र त्यो प्रकारले हामी मानिसहरूले परमेश्वरसँग सम्बन्ध टुक्राएका थियौँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ख्रीष्ट किन जन्मनु पर्यो। यो सबैको प्रश्न हो। हामी क्रिसमस मनाउँदछौँ र क्रिसमसलाई धरतीभरि नै मनाइन्दछ। कतिले बुझेर मनाउनुहुन्छ, कतिले नबुझिकन मनाउनुहुन्छ, तर क्रिसमस धरतीभरिको नै एउटा ठुलो चाड भएको छ। हामी इसाईहरूले त बडा दिन भन्ने पनि गर्दछौँ र धेरैको मनमा यो हुन सक्छ, ख्रीष्ट किन जन्मनु पर्यो, क्रिसमस किन, क्रिसमस भनेको के हो भन्ने धेरैको हृदयमा त्यो प्रश्न हुन सक्दछ। र क्रिसमस भन्नु बित्तिकै ख्रीष्ट येशूको धरतीमा भएको जन्मलाई क्रिसमस भनिएको हो। र ख्रीष्ट किन धरतीमा जन्मनु पर्यो भन्ने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबलले हामीलाई यो बताएको छ कि जब उहाँले सृष्टिको सुरुवातमा नै उहाँकै रूपमा, उहाँकै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो र सुरुको मानिसको नाम पनि बाइबलमा दिएको छ, उहाँको नाम आदम हो र उहाँको श्रीमतीको नाम चाहिँ हवा हो। र आदमलाई विशेष गरेर परमप्रभु परमेश्वरले एउटा सुन्दर बगैँचामा राख्नुभयो र उहाँले भन्नुभयो आदमलाई, तिमीहरूले बगैँचाका सबै रुखका फलहरू खान सक्छौ, तर बगैँचाको बिचकोमा भएको एउटा रुख जो असल र खराबको ज्ञान दिने रुख भनेर चिनिन्छ, त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु भनिकन उहाँले त्यो फल खानलाई निषेध गर्नुभएको थियो। तर हाम्रो जिजुमुवा हवा र जिजुबुवा आदमले त्यो फल खाइदिनु भयो र उहाँहरू परमप्रभु परमेश्वरको अनाज्ञाकारी ठहर्नुभयो। र सृष्टिको सुरुवातदेखि नै परमेश्वरको विरुद्धमा, परमेश्वरको दुश्मनीमा चाहिँ दुष्ट आत्मा उठेको छ भनेर चाहिँ बाइबलले बताउँदछ। कति मानिसहरूको हृदयमा परमेश्वर हुनुहुन्छ भने धरतीमा किन खराबी हुन्छ भनेर चाहिँ त्यो प्रकारले प्रश्न गरेका छन्। तर पवित्र बाइबलले यो स्पष्ट गरेको छ, परमेश्वर हुनुहुन्छ र दुष्ट आत्मा भन्नाले शैतान, भूत प्रेतको खराब गर्ने आत्माको राजालाई शैतान भनिएको छ। र यो पहिला स्वर्गमा एउटा स्वर्गदूत थियो, यो पनि अनाज्ञाकारिताको कारणले गर्दाखेरि नै यो खतम भएर लुसिफर शैतान हुन पुग्यो भनेर चाहिँ बाइबलले त्यसरी बताएको छ। र यसले अनाज्ञाकारिता गर्यो र यसलाई धरतीमा सृष्टिकर्ता परमेश्वरले झारिदिनु भयो। त्यसपछि फेरि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई यसले खतम पार्ने, पतन गराउने यसले इच्छा गर्यो। परमेश्वरसँग यसले सिधै टक्कर गर्न सक्दैन थियो, बदला लिन सक्दैन थियो। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले असाध्यै माया गर्नुभएको जो छोराछोरी मानिसहरू हुन्, उनीहरूलाई पतन गराएर परमेश्वरदेखि छुटाएर टाढो लगेर सम्बन्ध टुक्राएर यसले परमेश्वरसँग बदला लिने इच्छा गर्यो र अदनको बगैँचामा सर्प मार्फत फल खानको लागि हाम्रो जिजुमुवा हवालाई यसले उक्साए। उहाँले पनि दुष्ट आत्माकै कुरा सुन्नुभयो र आफूले पनि फल खानुभयो, आफ्नो पतिलाई पनि फल दिनुभयो। र त्यो प्रकारले हामी मानिसहरूले परमेश्वरसँग सम्बन्ध टुक्राएका थियौँ। परमेश्वर ज्योति जस्तो हुनुहुन्छ भने हामी अँध्यारो जस्तो भयौँ, हामी अनाज्ञाकारितामा, हामी पापमा डुब्यौँ भनेर बाइबलको उत्पत्तिको पुस्तकले त्यो कुराहरू बताएको छ। त्यो समयदेखि परमेश्वर र मानिसको बीचमा सम्बन्ध टुक्रियो। हामी शारीरिक भयौँ, उहाँ आत्मा हुनुहुन्छ।
र त्यो भएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई देख्न पनि सक्दैनौँ। हामी शरीरमा छौँ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। र परमेश्वर र मानिसको बिचको यो जो द्वन्द्व उत्पत्तिको सुरुवातदेखि नै जो चलेर आयो र दुष्ट आत्माले मानिसहरूको जीवनमा मौका पाएको कारणले गर्दाखेरि पाप मार्फत धरतीलाई दुष्ट आत्माले तहस नहस पनि पार्यो। अहिले तपाईँ र मलाई थाहा छ कि धरती बस्न लायकको ठाउँ बनेको छैन र परमेश्वर र मानिसको बिचमा द्वन्द्व भएको कारणले गर्दा र परमेश्वरदेखि मानिसलाई त्यसरी टुक्राएको छुटाएको कारणले, सम्बन्ध बिगारेको कारणले गर्दा मानिसहरू अनन्त नाशमा उनीहरू जान थाले। अनन्त नाश जो शैतानको लागि परमेश्वरले तयार गर्नुभएको थियो नरक, जो अनन्त दण्ड पाउने ठाउँमा जानुपर्ने थियो, तर यतापट्टि शैतानले मानिसहरूलाई नै त्यो ठाउँमा झुकाएर लग्न थाल्यो। र सृष्टिकर्ता परमेश्वरले मानिसलाई त्याग्न भएन, छोड्न भएन। त्यस कारणले गर्दाखेरि उहाँ फेरि मानव भएर धरतीमा जन्म लिने इच्छा गर्नुभयो, मानिसहरूसँग सम्बन्ध बनाउने इच्छा गर्नुभयो। यो कुरालाई चाहिँ हामीले यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा हामीले पढ्दाखेरि यो कुराहरू पाउँदछौँ। र यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राख्नेछौ। हिब्रू भाषामा इमानुएलको अर्थ परमेश्वर हामीहरूसित हो भनेर चाहिँ बताइन्दछ। र यशायाह अगमवक्ता मार्फत स्वर्गबाट सृष्टिकर्ता परमेश्वरले धरतीमा यो सन्देश अब कन्या मरियम मार्फत सृष्टिकर्ता परमेश्वर धरतीमा आउँदै हुनुहुन्छ, परमेश्वर मानिसहरूसँग हुनको लागि आउँदै हुनुहुन्छ भनिकन यसरी यो सन्देश दिइयो। करिब 750 वर्षपछि गालिल प्रदेशको जो नाजरत भन्ने ठाउँमा बसोबास गर्नुहुने मरियम नाम गरेकी कन्यालाई योसेफ नाउँ गरेको मानिसले प्रपोज गर्नुभएको थियो, मग्नी गर्नुभएको थियो। र त्यो कन्या भएकोमा स्वर्गदूत गाब्रिएल आउनु भएर भन्नुभयो, ए कृपाकी पात्र, तिमी धन्य के हौ, तिम्रो गर्भमा सृष्टिकर्ता परमेश्वरले बास लिँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। नभन्दै उहाँ गर्भवती हुनुभयो। पछि जब योसेफले नबुझ्नु भएर गुप्तमै त्याग्ने इच्छा गर्नुभएको थियो, तर सपनामा स्वर्गदूतले योसेफलाई पनि के भइरहेको छ भन्ने कुरा बताउनु भएपछि योसेफले पनि मरियमलाई स्वीकार गर्नुभयो। त्यसपछि प्रभु येशू धरतीमा जन्म लिनुभयो र उहाँको जन्मलाई नै जो क्रिसमस भनिकन अहिले विश्वभर मनाइँदछ। र उहाँ किन जन्म लिनुभयो भन्ने कुराहरूको उत्तर चाहिँ उहाँले मत्तीको पुस्तक 16 अध्यायको 21 पदमा यसो भन्नुभयो। म यो खण्डलाई पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, उहाँ कसरी यरूशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो भनिकन यस खण्डमा बताइएको छ। र प्रभु येशू स्वयंले नै मत्तीको पुस्तक 16:21 उहाँ क्रुसमा मर्नको लागि आउनुभयो। धेरै मानिसहरू धेरै उद्देश्यसहित जिउँदछन्, तर यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा चाहिँ हामीलाई उद्धार गर्नको लागि, उहाँ मर्नको लागि, उहाँ बलि हुनको लागि धरतीमा आउनुभयो भनिकन मत्तीको पुस्तक 16:21 प्रभु येशू स्वयंले नै ती कुराहरू बताउनुभयो। र जब गाब्रिएलले मरियमलाई भन्नुहुँदाखेरि, जब स्वर्गदूतले योसेफलाई ईश्वर बालक मरियमको गर्भमा आउँदै हुनुहुन्छ भन्नुहुँदाखेरि येशू नाउँ राख्नु भनेर चाहिँ त्यो शब्दहरू बताइयो। र येशू नाउँको अर्थ नै मानिसहरूलाई पापबाट छुटकारा दिने हो भनेर चाहिँ बाइबलले भन्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुको अर्थ चाहिँ उहाँ हाम्रो पापको लागि बलि हुनको लागि उहाँ आउनुभयो। र धरतीमा मानिसहरूले सुरुवातमा नै परमेश्वरसँग सम्बन्ध टुक्राएको कारणले गर्दा मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका छन्। धरती बिग्रिएको कुनै पनि कुराले होइन, तर मानिसमा भएको पापले धरती बस्न अनलायकको ठाउँ बनेको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र तपाईँ र मेरो अनुभवमा यो कुराहरू हामीलाई थाहा छ, किनकि यदि धरतीमा पाप थिएन भने हामीले हाम्रो ढोकामा साँचो यानि ताला झुन्डाउनु पर्दैन थियो, हाम्रो घरको बक्साहरूमा ताला लगाउनु पर्दैन थियो, त्यस्तै गरेर घरको वरिपरि पर्खाल लगाउनु पर्दैन थियो, यानि जनताका छोराछोरीहरूलाई राज्यले प्रहरी सेवामा भर्ना गर्नु पर्दैन थियो। यदि प्रहरीहरू देशमा नभएको खण्डमा मानिस मानिस जुधेर मरिहाल्छन्, उनीहरू नाशमा गइहाल्दछन्। त्यस्तै गरेर देश देश नजुध्ने हो भने सैनिक सेवाको आवश्यकता पर्दैन थियो। लगायत यहाँ जति पनि सुरक्षाको लागि अड्डा अदालत भयो, जनताका छोराछोरीहरूले वकिल पेसा गर्नु परेर ल सम्बन्धी कानुन सम्बन्धी पढ्नु पर्दैन थियो, त्यहाँ वकालत यानि अदालतहरूको आवश्यकता हुँदैन थियो, न्यायाधीशहरूको आवश्यकता हुँदैन थियो। र यी सबै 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 कुराहरूको आवश्यकता चाहिँ किन पर्यो भन्दाखेरि मानिसमा पापी स्वभाव छ, किनकि मानिसको पापी स्वभावको कारणले गर्दा नै हो। र आज भनिन्छ संयुक्त राष्ट्रसङ्घको डाटा अनुसार जति यो सुरक्षाको लागि खर्च गरिन्छ, भोकमरीलाई खाना बाँडिने कुरा यानि मानिसहरूलाई खाना खुवाउने सम्बन्धीको कुराहरूमा 1% पनि सुरक्षाको लागि खर्च गरिएको जो बजेट देशहरूले विश्वभर गर्छन्, खानाको लागि यता सुरक्षा बजेटसँग दाज्दाखेरि 1% पनि खर्च गरिएको हुँदैन वार्षिक। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू हेर्दाखेरि त्यहाँ पाप छ र पाप नै संसारको मुख्य समस्या हो। र पापको कारणले गर्दाखेरि नै घरमा त्यहाँ सिरानी भिजिरहेको अवस्था छ। पापको कारणले गर्दा नै मानिस बाटोमा हिँड्दाखेरि असुरक्षित छन् र पापको कारणले गर्दाखेरि नै यहाँ विध्वंसहरू धरतीमा भइरहेको छ। डर दिन प्रतिदिन बढेर गइरहेको छ। र यहाँ स्वर्गदूतले जब गोठालाहरूलाई बेथलेहेममा जन्मिनु भएको ईश्वर बालक सम्बन्धी सूचना दिन हुँदाखेरि यहाँ स्वर्गदूतले गोठालाहरूलाई भन्नुभयो, नडराओ, आज ईश्वर बालक उहाँ ढुँडमा जन्मिनु भएको छ, गएर हेर भनेर चाहिँ यो प्रकारको खबर दिएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मसीह येशू धरतीमा चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नको लागि, हामीलाई पापबाट छुटकारा दिनको लागि उहाँ धरतीमा जन्मनु भएको हो। उहाँ मेरो पापको लागि क्रुसमा मर्नुभयो। उहाँले बगाउनु भएको रगतमा मेरो पाप क्षमा छ। उहाँले जो शरीर बलि गर्नुभयो क्रुसमा, त्यसमा हामीले विश्वास गर्न सक्यौँ भने हामीले पापबाट छुटकारा पाउँछौँ भनिकन बाइबलले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।